मलाई लाग्छ साथीहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। यहाँ मञ्चमा आएर तर्क गरेर तर्कद्वारा चाहिँ कालोलाई सेतो, सेतोलाई कालो बनाउने कोसिस गरेर केही हुनेवाला छैन। हेर्नु आफैतिर पर्छ। मान्य विष्णु पौडेलले यहाँ भन्नुभयो प्रधानमन्त्रीलाई थाहा छ, आफैलाई सोध्नुहोस्। म भन्छु अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ, तपाईँ आफैभित्र हेर्नुहोस् किन यस्तो भयो भन्ने कुराको तपाईँलाई पनि थाहा छ, के कारणले भयो यस्तो भन्ने कुरा। त्यसकारण तपाईँले मलाई भन्नुभयो, म तपाईँलाई भन्छु, तपाईँलाई पनि थाहा छ, तपाईँले नै आफ्नै आत्मसँग सोध्नुहोस्। हामीले एउटा परिस्थितिमा पक्कै पनि म हुन त खोज्दै मलाई प्रधानमन्त्री बनाइदिन पर्यो भन्दै गएको त होइन। म एमालेका अध्यक्षज्यू र सबै नेता साथीहरूलाई पनि भन्न चाहन्छु, म खोज्दै गएको चाहिँ होइन। तपाईँहरूले केही समयदेखि बल गर्दै हुनुहुन्छ आइदिए हुन्थ्यो भनेर, म चाहिँ यतै बल गर्दै थिएँ। म यही गठबन्धन बढी नेचुरल छ, यतै बल गर्दै थिएँ लास्ट आवरमा पनि। त्यसकारण म खोज्दै गयो भन्नुभयो भने त्यो सत्य होइन। बोलाउँदै आउनुभयो, तपाईँहरूले अनेक गरेर बोलाउनु भयो, के के गर्नुभयो अहिले म भन्दिनँ। तपाईँहरूले काङ्ग्रेसलाई के भन्नुभयो, कसलाई के भन्नुभयो, मलाई के भन्नुभयो, अर्को मेरा साथीहरूलाई के भन्नुभयो, बोलाउनु तपाईँहरूले भयो। बाई the way म जान पर्ने परिस्थिति बन्यो, गएँ। र मैले नेकपा एमालेको अध्यक्ष केपी ओलीजीलाई आभार व्यक्त गरेको छु, तपाईँले मलाई प्रधानमन्त्री चाहिँ बनाउनु भयो। मैले तपाईँलाई दुईचोटि प्रधानमन्त्री बनाएको थिएँ, तपाईँले मलाई ब्याज दिनुपर्ने थियो, ऋण तिर्नुपर्ने थियो, तपाईँले तिर्नुभयो। अझै एउटा बाँकी छ, एउटा त तिर्नुभयो, एउटा अझै बाँकी छ, हिसाब राख्नुहोला।